नमस्ते दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टेक्निकल आशिष च्यानल र म रहेको छु आशिष। र आज मैले एउटा छुट्टै माइनिङ साइट, अब यसलाई माइनिङ साइट भनौँ अथवा अर्निङ साइट भनौँ, के भनौँ होइन, यसले चाहिँ रुबलको काम गर्छ। र आज मैले एकदम लेजिट, एकदम पुरानो रुबलको अथवा रुबल माइनिङ साइटको कुराकानी गर्दैछु। त्योभन्दा अगाडि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने टेक्निकल आशिष च्यानल सब्सक्राइब गर्नुहोला। र यो च्यानलबाट तपाईँलाई चाहिँ विभिन्न किसिमको बिटकोइन माइनिङका अर्निङ साइटका भिडियोहरू चाहिँ लिएर आउने नै छु, टेक्निकल पक्षका भिडियोहरू। र आज म कुराकानी गर्दैछु goldenfarm.biz। यो निकै नै पुरानो साइट हो र यसमा धेरै नै कन्ट्रोभर्सीहरू छ। के यसले साँच्चै नै पे गर्छ, के यो साइट लिजिट छ? लिजिट त यस अर्थमा छ कि दर्शक तपाईँले यहाँ देखाउँछु, मैले 2013मा इस्टाब्लिस भएको यो कम्पनी र आजसम्म 7 वर्षमा यसले काम गरिरहेको छ भने लिजिट नहुनु त कुरै छैन। तर के छ त रुल्स रेगुलेसनहरू के छ यसमा भन्ने कुरा मेन कुरा हो होइन। आज मैले यसको विस्तृत रूपमा जानकारी दिन्छु र यो माइनिङ साइटमा कसरी काम गर्ने भन्ने कुरा पनि म तपाईँलाई, अथवा यो माइनिङ साइट भनौँ अथवा अर्निङ साइट भनौँ है, यसले चाहिँ एगलाई चाहिँ माइन गरिरहेको हुन्छ होइन, एगको माइनिङ हुन्छ, त्यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र मेन कुरा तपाईँलाई मैले भर्खरै मात्र 2 दिन अगाडि चाहिँ तपाईँलाई विथड्र लिएको छु। त्यस पछाडि मैले यसको भिडियो बनाउनु पर्छ, यसमा धेरै मान्छे अल्मलिनु भएको छ भन्ने कुराहरू म तपाईँलाई आजको भिडियोमा बताउने छु। सुरुमा तपाईँ रजिस्टर गर्नुहोस्, सुरुमा तपाईँ छिरी नै हाल्नुहोस्। अब मैले लिङ्क चाहिँ तल दिएको हुन्छु तपाईँलाई। अब यहाँबाट user name, email, password repeat sorry account, अनि त्यसमा साइन अप गरिदिनुहोस्। मैले यो इन्टरफेस चाहिँ तपाईँले तलको लिङ्क खोलेर आउनुहोस्, ठ्याक्कै यो इन्टरफेस आउँछ र तपाईँलाई काम गर्न सजिलो हुन्छ। त्यसपछि मेरो चाहिँ यहाँनिर छ र म इन्टर गर्छु। इन्टर गर्ने बित्तिकै तपाईँलाई यो किसिमको इन्टरफेस देख्नुहुन्छ। तपाईँले यहाँनिर देख्नुहुन्छ main, payment, rules, about, calculate, support. कामको सिस्टम बताउँछु सुरुमा म तपाईँलाई, केही गाह्रो छैन सिस्टम। सुरुमा तपाईँ यो आउने बित्तिकै चाहिँ यसरी आउँछ र अहिलेसम्म चाहिँ अल पार्टिसिपेन्ट हेर्न सक्नुहुन्छ। 17,98,204 युजर हुनुहुन्छ। न्यू फर 24 आवर्समा 863 युजर हुनुहुन्छ, अहिले बिहानको समय छ। र एक्टिभ युजर चाहिँ 4263 युजर हुनुहुन्छ। तर धेरै हुनुहुन्न, 7 वर्षमा काम गर्दाखेरि किन यति थोरै भन्ने तपाईँलाई लाग्छ। पक्कै पनि यसमा थोरै गाह्रो छ तर सहिलो पनि छ, म तपाईँलाई त्यो बताउँछु। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अहिलेसम्म कति पे गर्यो यसले युएसडी भन्ने कुरा पनि देखाउँछ। र युएस तपाईँले पायरबाट, भिजा कार्ड, मास्टर कार्डबाट, bitcoin through, perfect money through तपाईँले चाहिँ विथड्र गर्न सक्नुहुन्छ अथवा रिप्लेनिस गर्न सक्नुहुन्छ। यो इन्टरफेस हुन्छ। अहिलेसम्म मैले $12 चाहिँ लिएको छु यहाँबाट, हेर्नुहोस् है, $12 लिएको छु, यहाँ देखाउँछ तपाईँलाई अहिलेसम्म। र लास्ट टाइम मैले यहाँनिर देख्न सक्नुहुन्छ, भर्खरै मात्र मैले यो साइडमा चाहिँ अब म चलाउन भन्ने हिसाबको कुराकानी गरिसकेको थिएँ मैले होइन, तर पनि अब त्यो चलाउनु भन्दा यसो हेरेको पछाडि मैले चेक गरेँ, त्यस पछाडि मैले लास्ट टाइम 5.57 USD मैले चाहिँ एकदम ह्युज एमाउन्ट यो यसको कन्टेस्टमा है, यो चाहिँ मैले रिप्लेस गरेँ सक्सेसफुल्ली, सरी विथड्र गरेँ, यहाँ सक्नुहुन्छ हेर्न। र यो एकाउन्टमा है भनेपछि अनि त्यसपछि मैले अचम्म भयो भन्ने जस्तो लाग्यो, अनि कसरी भयो त यो भन्ने कुराहरू गर्छु। सुरुमा सिस्टम, कामको सिस्टम बताउँछु। सुरुमा यसरी जानुहोस्, फ्रीमा पनि तपाईँले काम गर्न सक्नुहुन्छ यहाँबाट। अनि बाई बर्डमा जानुहोस्, फर्स्ट बाई बर्डमा गइसके पछाडि यहाँनिर कति हुन्छन् बर्डहरू होइन, मैले चाहिँ एउटा ग्रिन बर्ड 44वटा, 17वटा, 9वटा, 2, अनि ब्लू बर्ड, रेड बर्ड, अनि त्यस पछाडि किङ बर्ड गरेर चाहिँ अनि सुपर बर्ड चाहिँ डाउन, यो चाहिँ किनेको छैन, योभन्दा माथिको यसम्म किन्न सकेको छु। यहाँसम्म 3,75,000 सिल्भर कोइन बनाएर किन्छु। What is silver coin भन्ने लाग्छ होला तपाईँलाई, म यो सिल्भरको बारेमा कुराकानी गर्छु। सुरुमा चाहिँ यसरी जानु, बाई बर्डमा जानुभयो भने तपाईँ यहाँनिर गएर बाई गर्न सक्नुहुन्छ। सुरुमा तपाईँलाई सुरुमा आउँदाखेरि चाहिँ एउटा येल्लो बर्ड र दुईवटा ग्रिन बर्ड दिन्छ तपाईँलाई। यहाँनिर 300 सिल्भर कोइन हुन्छ, 300 है सुरुमा आउँदाखेरि। त्यो 300ले तपाईँले यहाँ बाई बर्डमा गएर यो दुईवटा किन्नुहोस्, यो एउटा किन्न सक्नुहुन्छ। सरी 300, सरी 300 हुन्छ, यसलाई चाहिँ दुईवटा किन्न सक्नुहुन्छ। सुरुमा दुईवटा, यसरी दुईवटा गरेर बाई बर्ड गर्न सक्नुहुन्छ। फर्स्ट यो गरेपछि तपाईँको माइनिङ सुरु हुन्छ अथवा एक दिन स्टार्ट हुन्छ। र त्यसपछि तपाईँ यो पछाडि बाई गरिसके पछाडि तपाईँ एक वेयर हाउसमा जानुहोस्, 24 आवर्समा एकचोटि चाहिँ तपाईँ जान सक्नुहुनेछ। र यहाँनिर कुन बर्डले कति एक दियो भन्ने कुरा हुन्छ र यसलाई कलेक्ट गर्ने हो। र कलेक्ट गरिसके पछाडि कलेक्ट भयो, त्यसपछि यसलाई सेल गर्नुपर्छ। हामीले वेयर हाउसमा कलेक्ट गर्नु अनि सेल गर्नुपर्छ, आफैले गर्ने कुरा हो यो। सेल गर्नुपर्छ 100 एक बराबर 1 सिल्भर कोइन हो। जस्तो मेरो चाहिँ 100 यति भयो, यसलाई चाहिँ वेयर हाउसबाट यति भयो, अब सेल गर्नु पऱ्यो। अब सेल गर्दाखेरि यहाँनिर हेर्नु होला, यहाँ अघि 100 समथिङ थियो, 10 थियो, अहिले 238 भयो। यसरी चाहिँ तपाईँले सेल गर्दै यहाँनिर चाहिँ सिल्भर कोइन बढाउँदै जाने हो। र अर्को चाहिँ अब यहाँ बोनस पनि दिन्छ यसले चाहिँ। र यो बोनस अब 4 घन्टा 29 सेकेन्डमा 10देखि 100 सिल्भर कोइन दिन्छ। अब यसलाई विथड्र रिप्लेनिस विथड्र कसरी गर्ने, विथड्रमा जानुहोस् अनि यो पायरमा गर्ने कि पर्फेक्ट मनीमा गर्ने कि केमा गर्ने, सो मेन कुरा चाहिँ पायरमा चाहिँ सहिलो हुन्छ। तपाईँले बिटकोइनमा भन्दा पनि यसमा पायर युज गर्नु होला, पायर एकदमै सहिलो हुन्छ। पायरमा चाहिँ यहाँ पायर एकाउन्ट हाल्नुहुन्छ, जस्तो यो भयो। त्यसपछि यहाँनिर कति हाल्नुहुन्छ, जस्तो तपाईँको यहाँ 1584 छ, 1584 सिल्भर कोइन बराबर कति हुन्छ भनेर तपाईँले यहाँ चेक गर्ने गर्न सक्नुहुन्छ। युएसडी कोइन कति हुन्छ त, यो चेक 0.2 हुँदो रहेछ। रुबल भन्ने छ, रुबल माइनिङको कुरा थियो, रुबल भनेको 1500 8084को रुबलको 15.7 रुबल हुन्छ। यो चाहिँ रुबल छ होइन। यसरी चाहिँ तपाईँले चाहिँ अब यहाँबाट विथड्र गर्नु सक्छ। रिप्लेनिस गर्ने कुरा कसरी गर्ने त, यसमा डिपोजिट कसरी गर्ने भन्दाखेरि पायरबाट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यहाँ कति गर्ने, जस्तै $10 बराबर 1,33,929 सिल्भर कोइन दिन्छ। रिप्लेनिस गर्नुहोस्। त्यस पछाडि गर्ने कसरी हो भन्ने कुरा तपाईँलाई चाहिँ यहाँनिर अठाएँ, मैले रिप्लेनिसमा अठाएँ। फर्स्ट मैले तपाईँलाई डिपोजिट गर्न सिकाइरहेको छु है। त्यस पछाडि चाहिँ रिप्लेनिस एकाउन्ट गर्नुहोस्। एउटा वान बर्ड चाहिँ तपाईँले $10 USD minimum यति यता चाहिँ इन्भेस्ट गर्दाखेरि तपाईँलाई चाहिँ वान ब्राउन बर्ड दिन्छ गिफ्ट्सहरू होइन। त्यसमा रिप्लेनिस गरिदिनुहोस्। त्यसपछि पायरको मेन एकाउन्ट खोल्छ र यहाँनिर तपाईँ युएसडीमा राख्नुभएको छ कि रोमा राखेको छ, पायरको एकाउन्टभित्र कुरा होइन, युएसडीमा गरेँ मैले चाहिँ। मसँग यहाँ अहिले $10 त छैन, तर मैले तपाईँ सिकाउनु खोजेको छु कसरी गर्ने भन्ने कुरा। यसरी चाहिँ रिडाइरेक्ट हुन्छ चाहिँ पायरको एकाउन्ट। यहाँनिर पायरको एकाउन्ट हाल्नुहोस्, पायरको एकाउन्ट हाल्नुहोस्। पायरको एकाउन्ट हाने पछाडि गो नेक्स्ट गरिदिनु। त्यस पछाडि चाहिँ तपाईँको रिप्लेनिस हुन्छ। र यसमा केही कन्फ्युजन भयो भने कृपया मलाई सम्झिन सक्नुहुन्छ, तर म चाहिँ ब्याक गरेँ अहिले चाहिँ। अब किन थोरै युजर त यसमा होइन, के कारणले थोरै युजर भयो त? 7 वर्षमा चलिरहेको छ तर पनि थोरै युजर छ भन्नुभएको छ होइन, भन्ने तपाईँलाई लाग्छ पक्कै पनि। अब यसमा चाहिँ मेन कुरा के छ भने दर्शक, जस्तो यो तपाईँले यो 1584 छ नि, यो विथड्र गर्नको लागि हामीसित जस्तै 100 silver coin is equal to 1 USD हुन्छ। हामीसित जति छ नि 1 USD is equal to 1 silver coin हुनु पऱ्यो कि, जस्तो 100 सिल्भर कोइनको लागि यो जुन 100 भयो भने 1 USD हुनु पऱ्यो। र यहाँ कोइन भन्ने हुन्छ, यहाँनिर कोइन गरेर विचार गर्नुहोस्, कोइन्स हान्नुपर्छ तपाईँले। ओके, यहाँनिर देख्न सक्नुहुन्छ कोइन मेरो 30.6060 छ। जब जब तपाईँको जति कोइन छ त्यति युएसडी झिक्न मिल्छ कि। जस्तो 1584 भन्नुको अर्थ के हो भन्दाखेरि 1500 अघि कन्भर्ट गरेँ 0.2 USD हो नि होइन, तपाईँलाई अघि देखाएँ नि मैले। अब यो 0.2 USD यहाँ खर्च गरेपछि यहाँ 0.2 USD चाहिँ माइनस हुन्छ। जति तपाईँको गोल्ड भयो नि, यो सरी कोइन भन्दा पनि गोल्ड भयो नि, जति गोल्ड बढी भयो त्यति नै तपाईँले निकाल्न मिल्छ। जस्तो 30.60 छ नि, यति चाहिँ $30 चाहिँ मैले 100% यहाँबाट निकाल्न सक्ने भएँ। यो छ यसको मेन। अब यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जस्तो तपाईँको यो चाहिँ कसरी हुन्छ भन्ने कुरा होला, यो कसरी भयो तेरो भन्ने कुरा पनि होला तपाईँलाई होइन। अब यो कसरी भयो भन्ने कुरा म तपाईँलाई एउटा कुरा देखाउँछु। सरी, जति गोल्ड छ त्यति डलर झिक्न पाउनुभयो। जस्तो 30 पोइन्ट समथिङ छ भने मैले $30 त मैले यहाँबाट झिक्न पाउने भएँ। अब तेरो कसरी भयो, $12 त अहिलेसम्म झिकिसकेँ र मैले यसमा $10 चाहिँ डिपोजिट गरेको थिएँ मैले, किनकि यो बर्ड किन्नको लागि जति यहाँ धेरै भयो त्यति नै तपाईँले बर्ड किन्न सक्यो, त्यसले चाहिँ प्रडक्ट बढी गर्ने भयो भन्ने हिसाबले $10 मैले हालेको थिएँ फर्स्ट। अनि अर्को चाहिँ मैले यो रिफरल प्रमोसन भन्ने छ नि, हो यसलाई एक्टिभ बनाएको थिएँ। यसमा पनि $10 हालेको थिएँ। यसमा $10 हाल्ने बित्तिकै मलाई चाहिँ के मिलेको थियो भन्दाखेरि यो चाहिँ 5जना चाहिँ मैले चाहिँ सर्टेन टाइमको लागि मेरो रिफरलमा यो 5जना हुन्छ। यो 5जना मध्ये कोही एउटाले चाहिँ इन्भेस्ट गर्नुभयो भने मलाई चाहिँ बोनस मिल्छ। जस्तै 5जना मध्ये एकजनाले 1,52,245, लगभग $10 भन्दा बढी उहाँले चाहिँ इन्भेस्ट गर्नुभयो र मलाई चाहिँ यति आयो। उहाँले इन्भेस्ट कति गर्नुभयो थाहा भएन, तर मलाई यति आयो। उहाँ अरूले त गर्नुभएको छैन, 250 250 यो सकेको थियो, म आश मरिसकेको थिएँ, तर उहाँ एकजना सरफराज समथिङ के हुनुहुन्छ, उहाँले गरेर मलाई यति आयो र यो सँगै मलाई गोल्ड आयो। हो, त्यो गोल्ड आएको हुनाले चाहिँ मैले झिक्न पाएँ, नत्र चाहिँ सर्टेन टाइममा मैले $7-8 पछाडि सकेको थियो, गोल्ड सकेको थियो र झिक्न पाएको थिइनँ र उहाँले डिपोजिट गरेर मलाई चाहिँ मिल्यो र सो that मैले झिक्न पाएँ। यसरी नै तपाईँले चाहिँ $10 जति यदि खर्च गर्नुभयो, मिनिमम पनि खर्च गर्नुभयो, अथवा तपाईँले साथीलाई जति सक्दो साथीलाई चाहिँ सेयर गरेर चाहिँ त्यहाँबाट तपाईँले रिफरल कमाउनु भयो भने चाहिँ यसरी कमाएको पैसाबाट चाहिँ तपाईँलाई गोल्ड, अहिलेको जुन मैले देखाएँ गोल्ड, यसरी जसले तपाईँ डिपोजिट गर्छ त्यसपछि तपाईँ चाहिँ उहाँ गोल्ड तपाईँको बढ्छ होइन। जब गोल्ड बढ्छ नि तपाईँको, जब गोल्ड बढ्यो 30.60 छ नि, अब मैले $30 त 100% झिक्न पाएँ, यसरी चाहिँ झिक्न पाउनुहुन्छ तपाईँले होइन। यसको मेन चाहिँ त्यही छ। अब यसको रुल्स चाहिँ के छ त, रुल्स हेरौँ नि त एकताल। यसमा हुने त्यसरी नै, तर यो चाहिँ लिजिट साइट छ, त्यसमा टेन्सन लिनु पर्दैन। रुल्स धेरै छ दर्शक, तर यहाँनिर कस्तो छ भन्दाखेरि अब तपाईँले जति पैसा हाल्नुभयो नि, अब जस्तो बाई बर्ड गरेर तपाईँले सरी रिप्लेस गर्नुभयो नि, रिप्लेस गरे पछाडि चाहिँ तपाईँको यो 1,33,929 आयो नि, 1,33,000 70% चाहिँ तपाईँको पर्चेस यहाँनिर जान्छ, यहाँनिर जान्छ, 30% चाहिँ यहाँनिर आउँछ, तपाईँको निकाल्ने मिल्नेमा आउँछ। तर तपाईँको निकाल्ने मिल्ने एड कसरी हुन्छ भन्ने कुरा अघि मैले देखाइदिएँ। एक वेयर हाउस गर्नु, एक सेलिङ गरेपछि तपाईँको 30% यहाँ आउँछ र 70% यहाँ जान्छ, सधैँ यो हुन्छ। रिफरल लिङ्क हेर्न चाहनुहुन्छ भने माई रिफरलमा जानुहोस्। अब तपाईँ यहाँनिर भनेको छ फर्स्ट लेभलमा चाहिँ 30% अफ रिप्लेस सम, सेकेन्ड लेभलमा 10%, थर्ड लेभलमा 5%, फोर्थ लेभलमा 5% र for unique registration 250 silver coin for purchase भनेको छ है। उहाँले गर्दा जो उहाँ हुनुहुन्छ, उहाँले गर्दाखेरि मलाई 30 गोल्ड आएको छ। त्यो 30 गोल्ड भनेको $30 आएको छ भनौँ, एक किसिमले आएकै हो। त्यो केही समयमा, केही समय लाग्ला, 25-30 दिन लाग्ला, त्यो 25-30 दिनमा मैले $30 चाहिँ झिक्ने नै भएँ। यो छ होइन। अब तपाईँको आफ्नो रिफरल, अब यो छ मेन कुरा, लिङ्क इङ्ग्लिस भर्सन छ, रसियन भर्सन छ। इङ्ग्लिस भर्सनको यो लिङ्क छ नि, जति सक्दो सेयर गर्नुहोस्, यो लिङ्क जति सेयर गर्नुभयो तपाईँको लिङ्क थ्रु कोही आएर चाहिँ तपाईँलाई चाहिँ रजिस्टर गर्यो भने तपाईँलाई चाहिँ यहाँनिर चाहिँ यसरी देखाउँछ। यो देखाए पछाडि चाहिँ अथवा यसरी यहाँनिर देखाउँछ। यो देखाए पछाडि त्यो अनुसार तपाईँलाई गोल्ड प्राप्त हुन्छ, तपाईँले त्यही अनुसार पनि विथड्र निकाल्न सक्नुहुन्छ। यही नै चाहिँ यसको मेन फिचर है। मिनिमम पनि तपाईँले $20 सरी $10 चाहिँ यहाँ रिप्लेस गर्नुहोस्, यो तपाईँको नजाने पैसा हो, कतै जाँदैन। र $10 चाहिँ तपाईँको यो रिफरल किन्नुहोस्। तपाईँले यति किन्नुभयो र यहाँनिर रिप्लेस गरिदिनुहोस् $10 भने तपाईँको अहिले मैले जस्तो भएको छ त्यस्तो तपाईँले पनि हुन्छ। र तपाईँले यो पैसा चाहिँ मलाई $30 त त्यहीँ नै छ र सुरुमा 12 निकालेँ, 40 पोइन्ट समथिङ निकालिसकेँ, $20 बढी मैले निकालिसकेँ। खासै केही गर्नु पर्दैन, 24 आवर्समा एकचोटि आउनुहोस्, त्यसपछि तपाईँले एक वेयर हाउसमा जानुहोस्, एक सेलिङ गर्नुहोस्, यति नै हो। अब यस सम्बन्धी कन्फ्युज तपाईँलाई केही लाग्छ भने चाहिँ तपाईँले पक्कै पनि अब क्यालकुलेटरमा गएर हिसाब पनि गर्न सक्नुहुन्छ, तपाईँले के कति हाल्दाखेरि कति हुन्छ, कति सिल्भर गोल्ड किन्दाखेरि कति हुन्छ भनेर यहाँ हिसाब पनि गर्न सक्नुहुन्छ। र मेरो चाहिँ पर्चेसमा यति 0.8 something per 24 hours छ भने ब्यालेन्समा चाहिँ 0.34 गरेर टोटल 0.1 पोइन्ट समथिङ चाहिँ दिनमा चाहिँ म यहाँबाट चाहिँ पे गर्छ मलाई चाहिँ है, दिनमा $1 यहीँ रहेको छ। मैले किनेको चाहिँ बर्डहरू यहाँनिर छ, हेर्न सक्नुहुन्छ। अब केही त्यस्तो कन्फ्युजन लाग्यो भने चाहिँ हामीलाई सम्झिनु होला। र आजको यो गोल्डन फार्मको रुबल माइनिङको सबभन्दा बेस्ट एन्ड बेस्ट, आजसम्मै मैले देखेको थिइनँ यस्तो माइनिङको बेस्ट होइन, गोल्डन फार्म छ। तर यसमा काम गर्ने तरिका र तपाईँ अलिकति लाग्न पऱ्यो, तपाईँको लिङ्क जति सेयर गर्नुभयो त्यही अनुसार तपाईँलाई गोल्ड मिल्ने भयो। गोल्ड मिलेको आधारमा तपाईँले विथड्र गर्न सक्नुभयो। $1 is equal to, sorry $1 चाहिँ नभनौँ, जस्तो अब यो 1584 भनेको $0.2 छ भनेपछि आफै विचार गर्नु $1 is equal कति हुन्छ। त्यति सिल्भर कोइन बनाउनु भयो भने तपाईँले त्यो अनुसार चाहिँ युएसडी निकाल्न सक्नुहुनेछ। र यो बनाउनको लागि चाहिँ तपाईँ 24 आवर्समा एकचोटि आउनु पऱ्यो, त्यसपछि तपाईँले चाहिँ एग वायर्समा जानु पऱ्यो, त्यसपछि एग सेलिङ गर्नु पऱ्यो, यसरी चाहिँ बढाउँदै जानु पऱ्यो र निकाल्नु पऱ्यो। यहीँ रहेको छ goldenfarm.biz, golden-farm.biz। यो चाहिँ तुरुन्तै जोइन गर्ने हाल्नु होला र कहीँ कन्फ्युजन लाग्यो भने हामीलाई सोध्नु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। र योभन्दा अगाडि चाहिँ वेफ्लेक्स 24 भन्ने छ, यो चाहिँ अब 5 आवर्समा चाहिँ मैले यसको चाहिँ आउटपुट अथवा विथड्रल लिन मिल्छ मिल्दैन त्यो चाहिँ तपाईँलाई भिडियो ल्याउनेछु र यति गर्छु र आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।